भन्दै म एउटा इन्सिडेन्ट बताउन चाहन्छु कि पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूको जब उहाँको पिताको देहान्त भयो र याङगाङमा हामी पनि त्यहाँ थियौँ र हामी पनि त्यहाँनिर अघि नेताको घरमा जानुपर्छ, हामी गइरहेको थियौँ, कामहरू के सघाउँदै थियौँ। अनि त्यति बेला त्यस समय एसकेएम पार्टी पहिलाका विधायक हुनुहुन्थ्यो, बादमा उहाँले एसडिएफमा जोइन गर्नुभएको थियो, श्याम प्रधानज्यू पनि हुनुहुन्थ्यो है। अझै पनि श्याम प्रधानज्यूलाई स्मरण छ छैन मलाई थाहा छैन, तर मलाई त्यो अझै घटना थाहा छ। म बाहिरपट्टि थिएँ, उतापट्टि एक जग्गा बसिरहेको थिएँ या के गर्दै थिएँ म त्यति बेला। श्याम प्रधान सर आउनुभयो, उहाँले आएर भन्नुभयो, होइन गणेशज्यू एउटा मद्दत गरिदिनुहोस् न मलाई भन्नुभयो। के भन्नुहोस् न भने, होइन गोले साहब अघि आएको, यहाँपट्टि बाहिरपट्टि बसिरहेको छ, कसैले भित्र लगिदिएन, सबै डराएर बोल्ने मान्छे पनि कोही छैन, म पनि जानु अप्ठ्यारो भयो त्यहाँनिर। अब मेरो एक समय मैले मानेको नेता हो र अब मेरो नेता मानेको नेता बाहिर त्यसरी बसेर गफ गरिदिने कोही छैन, भित्र कसैले लगेन डरले, तपाईँले भित्र लगिदिनुहोस् न, मैले त अप्ठ्यारो भयो लानु, मलाई त अप्ठ्यारो हुन्छ होला, मलाई के सोच्छ होला भनेर मलाई श्याम प्रधान सरले आएर भन्नुभयो। मलाई थाहा थिएन गोले साहब त्यहाँ आउनु भएको। अनि मैले भने कहाँ छ भन्दाखेरि उहाँ बाहिर बसिरहेको छ भने म गएँ उहाँसँग, म गएँ। म जाँदाखेरि गोले साहब त्यहाँ बसिरहेको रहेछ, अरू उहाँको कार्यकर्ताहरू युथसँग गफ गर्दै कोही थिएन। हेर्नुहोस् त्यहाँनिर उहाँसँग गफ गरिदिने चाहिँ रुलिङ पार्टीको मान्छे कोही थिएन। म गएँ, मैले उहाँलाई नमस्ते गरेँ। अनि नमस्ते गरेपछि सर कति बेला आउनु मलाई थाहा भएन, माथि जाउँ न भनेर मैले भित्र लगेँ। अनि मैले कसैलाई पनि सोधिनँ कि भित्र लानु कि नलानु। त्यस्तो समयमा पोजिसन अपोजिसन हेर्ने कुरा होइन। मैले सिधै लगेँ, सेक्युरिटी गार्ड थियो चिफ मिनिस्टरको, उहाँ एकदम त्यो दैलोमा बसिरहेको थियो। अनि मैले भने कि उहाँ आउनु भएको छ, उहाँलाई माथि चामलिङ साहब भेटाउनु म लिएर गएको भनेर मैले सिएम सेक्युरिटीलाई मैले भनेर उहाँले के भन्नु सकेन। मैले सिधै माथि लगेर, अब त्यो याङगाङको माथिल्लो तालामा म कहिले चढेको पनि थिइनँ हगि, तर त्यति बेला परिस्थिति आयो कि सबै डराइरहेको छ, मैले नै लिएर जानुपर्छ भनेर मैले उहाँलाई लगेर माथि गएर चामलिङ साहब माथि हुनुहुँदो रहेछ, मैले उहाँलाई भेटाएँ त्यहाँ राखेर हगि, त्यहाँनिर मैले उहाँलाई चियाहरू दिने भनेर म उँधो झरेको मान्छे हो। अनि हेर्नुहोस् आज अपोजिसन हिजो म सत्तामा हुँदाखेरि पनि त्यो दृष्टिले कहिले पनि हेरेँ, कहिले पनि हेर्थेन।
हाँस उठ्दो कुराहरू आइतबार फेसबुकमा आएर ढाँट्ने कुराहरू गरेर हिँड्छ। अस्ति एउटा कुरा ढाँट्दै थियो, के भन्दै थियो भन्दाखेरि पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूको पिताको देहान्त हुँदाखेरि 2017 को कुरा म पनि पुगेको थिएँ। हामी सबैजना, मैले सबैलाई भने, मैले गान्तोकबाट हाम्रो अति अति आदरणीय लामा साहब, हाम्रो माननीय मन्त्रीज्यू कुङ्गा निमा लेप्चा साहब अनि सबै सबै कार्यकर्तालाई भन्यौँ, होइन हाम्रो चामलिङ साहबको बाबाको देहान्त भएछ, हामी जानुपर्छ याङयाङ भनेर भन्यौँ। हामी सबैजना लाग्यौँ र हामी सबैजना गयौँ र गएर हामी बस्यौँ, तल बस्दै थियो, सबैजनासँग गफ भयो, धेरैजनासँग चिनाजाना भयो, सबैजना आए। अनि विशेष गरेर त्यति बेला मलाई त्यो भिडमा मलाई गफ गर्नको निम्ति आउनुहुनेमा श्रीमती बिना राई बहिनी पनि हुनुहुन्थ्यो, उहाँले आउनुभयो, मलाई भन्नुभयो उहाँले, होइन सर माथि जाउँ, होइन माथि माथि माथिल्लो तलमा जाउँ भनेर उहाँले भन्नुभयो। अनि मैले भने होइन ठिकै छु, म यहीँ गफ गर्छु। मलाई त्यहीँ फाइदा थियो किनभने धेरैजना भेट्न पाउँदै थियो, एसडिएफ पार्टीको पनि पाउँदै थियो, हाम्रो पनि शुभचिन्तकहरू, म यहीँ बस्छु भने मलाई उहाँले ढिप्पी लाउँदै थियो, म गएन। तर पछिबाट हाम्रो पूर्व वन विभागका मन्त्री हाम्रो 2024मा माथाङबाट लड्नुभएको उम्मेदवार उहाँ आउनुभयो र उहाँले मलाई भन्नुभयो, सर माथि जाउँ, होइन माथि चामलिङ साहबले बोलाउँदैछ भनेर भन्यो। करैले मलाई उहाँले तानेर लानुभयो माथि। अनि तानेर लगेपछि म गएँ, गएपछि माथि भेट्यौँ, मैले संवेदना प्रकट गऱ्यौँ, त्यहाँदेखि फर्केर आएर म फर्केर आएँ। तर कहिले पनि त्यो जमातमा गणेश राईज्यू कहिले पनि आउनु भएन मलाई आउनु जाउँ भनेर गफ गर्नु कहिले। तर आज आएर ऊ साखै म चाहिँ डेमोक्रेट हो, म त्यति बेला पनि मैले यस्तो गर्थ्यो भन्ने कुरालाई अगाडि ल्याउनको निम्ति, जनतालाई हँसाउनको निम्ति भन्दै थियो। तर म साक्षी छु आज। र आज के भन्दै हिँड्दैछ भन्नुहोस् त? आज त्यो पार्टीसँग चाहिँ एसकेएम चाहिँ डराउँदैछ, एसकेएम चाहिँ डराउँदै हिँड्दैछ भनेर भन्दै हिँड्दैछ। मलाई हाँस उठ्छ। यो सबै सिक्किममा हाँस्ने कुरा हो। यो सिक्किमे जनताको अपार विश्वास भरोसा मायाले गर्दाखेरि हामीले 2024मा 32मा 32वटै सिट भनौँ न, किनभने लाम्था साहब पनि हाम्रै पार्टीको त थियो, चुनाव बादमा त उहाँ जानुभयो डिक्लेयर भएर हाम्रै पार्टीको, अरू उहाँलाई भोट दिने पनि हाम्रै एसकेएम पार्टीले नै भोट दिने दिँदा 32मा 32वटा सिटबाट जित्ने पार्टी चाहिँ हामी तिनीहरूसँग किन डराउनु? त्यो फुच्चे पार्टीसँग किन डराउनु? त्यो ऐतबारे पार्टीसँग किन डराउनु? लु भन्नुहोस् त, हामी किन डराउनु? लु भन्नुहोस् त,